पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै।
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै Century commercial bank.
सरल ब्याङ्किङ सबैका लागि।
त्रिभुवन आर्मीका तामाङ दिदीभाइ रत्नजित र नङ्सलको एकछत्र राजलाई तोड्दै एपीएफका दिपेश धामी र रसिला महर्जनले नयाँ इतिहास रच्न सफल भएका छन्। सेनाका रत्नजित तामाङको एकछत्र राजलाई तोड्दै एपीएफका दिपेश धामी नयाँ राष्ट्रिय च्याम्पियन भएका हुन्। आठौँ राष्ट्रिय खेलकुद अन्तर्गत भएको 40औँ राष्ट्रिय ब्याडमिन्टन प्रतियोगितामा रत्नको एकछत्र राजलाई तोड्दै एपीएफका दिपेश धामीले नयाँ इतिहास रचे। दाङको घोराईस्थित कभर हलमा शनिबार भएको उपाधि भिडन्तमा दिपेशले रत्नलाई 21-16, 21-14को सोझो सेटमा पराजित गर्दै इतिहास बनाए। विगत 4 राष्ट्रिय प्रतियोगितामा जित निकाल्दै आफ्नो वर्चस्व जमाएका रत्नजित एपीएफका दिपेश धामीसँग पराजित भए। 2069 सालमा काठमाडौँमा भएको 36औँ राष्ट्रिय प्रतियोगितामा तत्कालीन नम्बर 1 खेलाडी विकास श्रेष्ठलाई पराजित गर्दै नम्बर 1 भएका रत्नले त्यस पश्चात फर्केर हेर्नु परेको थिएन। तर बेला बेला उनलाई दिपेश धामी र प्रिन्स दाहालले चुनौती दिँदै आएका थिए। यसै प्रतियोगिता अन्तर्गत पनि पुरुष टिम इभेन्ट्सको पुरुष एकलको सेमी फाइनलमा प्रिन्सले तथा फाइनलमा दिपेश धामीले उनलाई पराजित गर्दै नयाँ राष्ट्रिय च्याम्पियन जन्मने सुनिश्चित गरिसकेका थिए।